यहाँ हेर्न सक्नुहुन्छ यहाँको वातावरण, यी बाँसका लट्ठीहरू जुन छन्, यी बाँसका लट्ठीले पाँच पाँचजनाको समूहले यो बाँसका लट्ठीहरू तपाईलाई देखाउन चाहन्छु। निकै ओजन भएको यो बाँसका लट्ठीहरू, जुन लट्ठीले एक व्यक्ति जुन रविन्द्र तिमिल सेनालाई कुटपिट गरेको गुनासो छ। कुट्ने चाहिँ को को हुन् भन्नुहोस् त?
पहिला सुरुमा आएर मकुन्दले यसरी दुईटा हात मेरो भाइको समाइदिनु भयो। अनि त्यसपछि उनीहरू कुट्ने श्रीराम, श्रीकृष्ण, श्रीराम, माधव, यादव
भनेपछि पाँचजना।
पाँचजनाले एकजना माथि आइलाए।
उनी खुट्टाहरू चलेका छैन
चलेको छैन सर। यो टाढमा चाहिँ ब्याकबोनमा चाहिँ मेरो हड्डी भाँचिएको छ।
आज म तेरो भाइलाई मारिदिन्छु, रोपाइँ सकेर भाइ मर्या शोक मना भनेको थियो मलाई।
तपाईँलाई?
अब यति गर्छ नै भने भए त म पनि भन्थेँ होला। अनि म यहाँ आइपुग्दाखेरि एकजनाले मकुन्द तिमल्सिना भन्नेले यसरी मेरो भाइको चाहिँ हात समाइदियो, ट्याक्क हात समाइदियो। अनि हात समाइदिइसकेपछि उनीहरू चारजनाले ड्याङ्की ड्याङ पिटे। पिटेर त्यो माथिल्लो कान्लादेखि खुट्टामा घिसार्दै घिसार्दै ल्याएर मेरो भाइलाई त्यहाँ बसाले। हेर्नुहोस् त्यो कम्मर भाँच्छ त्यसै होइन। यहाँबाट त भाइलाई अब यहाँबाट घिसारेर यहाँबाट लगेर त्यहाँ हाले, यहाँ ल्याएर सुताए।
हजुर हजुर
अनि त्यहाँ पुऱ्याउँदाखेरि त त्यहाँ ज्वाइँहरू यतापट्टि बसे। आलीमा पुग्दाखेरि त ऊ त मर्न तब त मुखै आ भएर बोल्न नसक्ने भएको।
प्रहरी प्रशासनमा उजुरी दर्ता गर्न पनि गाह्रो भयो होइन।
हजुर।
उनीहरूले चाहिँ एकदमै गाह्रो बनाए। मेरो मिसेसलाई पनि हात हालेको छ होइन। मेरो
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, हामी तारकेश्वर नगरपालिका वडा नम्बर 13 को यो ठ्याक्कै साङ्ला खोला भन्ने ठाउँमा छौँ। यो गाउँमा आएका छौँ जहाँ रविन्द्र तिमिल सेनालाई पाँचजनाको समूहले कुटपिट गरी ज्यान लिने प्रयास गरेको गुनासो लगतै हामी यहाँ आएका हौँ। साथै रविन्द्र तिमिल सेनाको श्रीमतीले हामीलाई गुहार गर्नुभयो, गुनासो गर्नुभयो, अनि हामी यहाँ आएका हौँ। यहाँ आए लगतै यहाँ हेर्न सक्नुहुन्छ यहाँको वातावरण, यी बाँसका लट्ठीहरू जुन छन्, यी बाँसका लट्ठीले पाँच पाँचजनाको समूहले यो बाँसका लट्ठीहरू तपाईलाई देखाउन चाहन्छु। निकै ओजन भएको यो बाँसका लट्ठीहरू, जुन लट्ठीले एक व्यक्ति जुन रविन्द्र तिमिल सेनालाई कुटपिट गरेको गुनासो छ। यहाँलाई म देखाउन चाहन्छु। यो मात्रै नभएर एउटा लट्ठी यहाँ छ, एउटा यहाँ छ, एउटा त्यहाँ र अर्को उतापट्टि, अहिले हामी देखाउँला। र यहाँ तपाईँलाई यहाँ देखाउन चाहन्छु, यहाँ पनि एकदमै हिलो दबिएको अवस्थामा छ। माथिल्लो काल्लाबाट कुटपिट गरेर यहाँ ल्याइएको थियो र यहाँ राखिएको थियो। यहाँबाट टिपेर यो तल्लो गरामा फ्याँकियो र यहाँ पुगेर यी बाँसका लट्ठीहरूले निर्घात तरिकाले कुटपिट गरियो भन्ने गुनासो आएको छ। बाँकी भने हामी रविन्द्र तिमिल सेनाको आफ्नै दिदीले यहाँको विस्तृत जानकारी दिनुहुन्छ, उहाँसँगको कुराकानी यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। हजुरको नाम भन्नुहोस् त।
मेरो नाम त मैना दाहाल।
मैना दाहाल है,
हजुर, म उसको दिदी रविन्द्रको।
रविन्द्रको आफ्नै दिदी।
हजुर,
जस्तो घटना घट्यो, रविन्द्रको ज्यान लिने प्रयास गर्यो भनेर यहाँहरूले गुनासो गर्नुभयो।
रविन्द्रको ज्यान लिने भनेर दिउँसो हाम्रो रोपाइँ थियो। अनि त्यो अहिले एउटा त्यो साइलोलाई लडेर राखेको छ। त्यो साइलोले चाहिँ के भन्यो भने आज तेरो भाइलाई मारिदिन्छु, रोपाइँ सकेर शोक मना भनेको थियो दिउँसो 2 बजीतिर। अनि अब हामीले त त्यो बालख केटो त्यस्तो अत्याचार गर्दैनन् होला, यी व्यापार बिजनेस गरेर बसेका केटाहरू भन्ठान्यौँ। हामीलाई त्यस्तो अब यहीँ चौकी थियो, यहीँ वडा अध्यक्ष नजिकै थियो, हामी त्यस्तो गर्न सकेनौँ सर है। अनि रोपाइँ सिद्धियो, रोपाइँ सिद्धिएपछि म घर गएँ। म घर उनीहरू घर जान भनेर यहाँ ठ्याक्क आइपुगेँ। अनि यहाँ माथिल्लो कान्लाबाट उनीहरू 5जना आए, उताबाट श्रीकृष्ण र मकुन्ने आए, यताबाट 3जना आए, उताबाट 2जना 5जना आएर भाइलाई यहाँ च्याप समाइसकेछन्। अनि म यहाँ आइपुग्दाखेरि एकजनाले मकुन्द तिमल्सिना भन्नेले यसरी मेरो भाइको चाहिँ हात समाइदियो, ट्याक्क हात समाइदियो। अनि हात समाइदिइसकेपछि उनीहरू चारजनाले ड्याङ्की ड्याङ पिटे। पिटेर त्यो माथिल्लो कान्लादेखि खुट्टामा घिसार्दै घिसार्दै ल्याएर मेरो भाइलाई त्यहाँ बसाले। हेर्नुहोस् त्यो कम्मर भाँच्छ त्यसै होइन। त्यो खेताघरमा बसाले थ्याचक, त्यो अब मोटो मान्छे दिउँसभरि काम गरेको थियो, त्यहाँ ल्याएर बसालेर अनि त्यहाँदेखि घिसार्दै माथि उतासम्म लाँदाखेरि ऊ बेहोस भयो। ऊ बेहोस भइसकेपछि श्रीराम आदि तिमल्सिना भन्ने माइलो छोरो, उनीहरूकै माइलो छोराले मेरो बुहारीमाथि हातपात गर्यो। यसरी टाउकोमा च्याप्प समातेर डढालमा 2 लट्ठी हान्यो। अनि देख्ने
भनेपछि पुरुषले महिलामाथि पनि हातपात भयो।
हात हाने भयो।
हजुर।
श्रीराम तिमल सिन्हाले हातपात गरे लक्ष्मी तिमल सिन्हालाई। अनि त्यसपछि यहाँ घरको एउटा सुमन कार्की भन्ने भाइ र एउटा प्रसुन ढुङ्गाना भन्ने दुईवटा केटा आएर उनीहरूलाई छुट्याएर च्याप्प समातेर मेरो बुहारी लाएर उसलाई छुट्याइदिए। त्यति बेला मेरो भाइको होस हवास के पनि थिएन सर। अनि ऊ विचेत अवस्थामा थियो। हामी पुलिस बोलाउने चौकी दाउने अवस्थामा सकेनौँ। मेरो आमा अहिले कस्तो हुनुभएछ सातो गएर अहिले सर हेर्न जान सक्नुहुन्छ। त्यस्तो अवस्थामा हुँदाखेरि उनीहरू चौकी गएर बाठा टाठा भएर वडा अध्यक्षको सिफारिसमा हाम्रो भाइलाई पहिला नै छुट्याएछन्। अनि वडा अध्यक्षले सामान्य केस हो, के पनि होइन केस भनेर उसलाई अपराधीलाई छुट्याएछन्
प्रहरीबाट।
प्रहरीबाट।
हजुर हजुर।
प्रहरीले यहाँबाट लान चाहिँ लयो रहेछ। अनि वडा अध्यक्षले र माधव तिमल सिन्हा भन्ने दुईजनाले सही गराएर यो सामान्य केस हो, हामी भोलि लिएर आउँछौँ भनेर चौकीबाट उतारेछन्। हामी त चौकी त्यो दिन जान सकेनौँ। भोलिपल्ट 11 बजी 12 बजी मात्रै गएको। ऊ जान सक्ने हाम्रो अवस्था थिएन, किनकि हाम्रो भाइ बोल्न नसक्ने अवस्थामा थियो।
हजुर हजुर।
अनि अब पहिला हाम्रो भाइको उपचार गरौँ, यी त माथिल्लो घरका मान्छे कहाँ जालान् भनेर हामीले यिनीहरूलाई बोलाउन खोज्न के पनि सकेनौँ। उता यहाँबाट त्यो माथिल्लो कान्लोदेखि घिसार्दै तल्लो कान्लोमा घिसारेर 5जना एकजना माथि लाएर उसको त अवस्था यहाँ खेता गरा डङरङ्ग सुताएर पानी पानी भनेर अङ्खरामा पानी ल्याएर खुवाएको स्थितिमा 10जना मान्छेले यहाँबाट झ्यानाकुटी झ्यानाकुटी पार्दै मकैबारीबाट लगेर त्यहाँ गाडीमा हालेका देख्ने मान्छेलाई नि उसको अवस्था कस्तो थियो यहाँ वरिपरि नि सोधेर सक्नुहुन्छ क्या।
माथिल्लो काल्लाबाट कुटपिट गर्दै तल्लो काल्लामा ल्याइयो।
माथिल्लो कान्लाबाट घिसारेर हेर्नु उहाँ मान्छे बसे बिरामीको घिसारेर त्यहाँ डामै मरा छैन।
हजुर हजुर हजुर।
आज त 9 दिन भइसक्यो।
9 दिनमा पनि यसरी बर्सात हुँदा पनि यहाँ त्यो अवस्थामा छ भने है।
9 दिन यस्तो ल 9 दिनमा यहाँबाट त भाइलाई अब यहाँबाट घिसारेर यहाँबाट लगेर त्यहाँ हाले, यहाँ ल्याएर सुताए।
हजुर हजुर हजुर
अनि त्यहाँ पुऱ्याउँदाखेरि त त्यहाँ ज्वाइँहरू यतापट्टि बसे आलीमा पुग्दाखेरि त ऊ त मर्न तप त मुखै आ भएर बोल्न नसक्ने भएको।
हजुर
अनि बोल्न नसक्ने अवस्थामा सुमन कार्की र प्रसुन ढुङ्गाना आएर त्यो बुढो चाहिँलाई मार्छु भनेर ढलाइसकेपछि पनि उसको बुढीलाई श्रीराम तिमल सिन्हा भन्नेले आएर हातपात गर्दाखेरि लट्ठी खुसेर त्यहाँ तल्लोपट्टि फालिदिएछ।
हजुर।
यो अवस्थामा भेटाएको आज 9 दिनसम्म यस्तो अवस्था छ हाम्रो यहाँ। ल हेर्नुहोस्,
जस्तो कुट्ने चाहिँ को को हुन् भन्नुहोस् त?
हात समाउने चाहिँ मकुन्द, मेरो भाइको हात समात्यो, उसको भाइको हात समात्यो भए हाम्रो भाइलाई अलिक त्यस्तो दखल पर्दैन थियो होला।
हजुर।
पहिला सुरुमा आएर मकुन्दले यसरी दुईवटा हात मेरो भाइको समाइदिनु भयो। अनि त्यसपछि उनीहरू कुट्ने श्रीराम, श्रीकृष्ण, श्रीराम, माधव यादव
भनेपछि 5 जना।
5जनाले एकजना माथि आइलाए।
हजुर। त्यतिखेर को को हुनुहुन्थ्यो यहाँ?
यहाँ देख्ने अब पहिला सुरुमा चाहिँ म र तिनीहरू भाइ बुहारीहरू ठ्याक्कै यहाँ आइपुगेका थिए।
हजुर।
यहाँ आएपछि के राँडीको पान, राँडीको पान, के राँडीको पान तँलाई म मारी छोड्दिनँ भनौँ ल।
कसले?
त्यो माधव भन्नेले अहिले जुन त्यो चौकीमा छन्, अनि त्यसले मलाई दिउँसै सर के भन्यो भने आज म तेरो भाइलाई मारिदिन्छु, रोपाइँ सकेर भाइ मर्या शोक मना भनेको थियो मलाई।
हजुर। तपाईँलाई?
अब यति गर्छ नै भने भए त म पनि भन्थेँ होला। मैले उसले चाहिँ अब ख्याल ख्याल बोलो होला, अब यी जाँड खाने अवारा केटाहरू जे पनि भन्छन् भनेर मैले चौकीमा उजुर गर्न नि गइनँ। अनि मैले चौकी चाहिँ छ, वडा अध्यक्ष त्यहीँ छ, गएर लिएर आ, अनि त्यसपछि जे गर्छस् गर, किन हाम्रो भाइले तेरो के लैदिएछ र के खाइदिएछ र किन यस्तो गर्छस् भने। अनि मैले चौकीमा भन्न नि गइनँ, नगएको कुरो। अब अहिले त्यहाँ त्यसो भनिसकेपछि उनीहरूको सन्तान चाहिँ अहिले मिल्ने मिल्ने भनिरहेको छ। जुन हत्याराहरू मेन मेन टाउके टाउके 3जना लुकिरहेका छन्, सानो सानो बालखा तिनटालाई चाहिँ चौकीमा राखेको छ। अहिले कि उपचार गर्छु भनेर आउनु पर्यो साथमा, होइन भनेदेखि उनीहरू भाग्न भएन। मान्छेको ज्यानको केस छ, कम्मरै अब भाँच्यो होइन सर। हाम्रो भाइ त अब जिन्दगी त्यस्तो पहिलाको जस्तो हुन त सक्दैन नि।
हो हजुर हो
अब उनीहरूलाई चाहिँ कारबाही हुनु पर्यो भने उनीहरू नै 3जना मेन सिकाउनु सिकाउनु भागिरहेछन्, अब अरू मान्छे छैनन्। अब हामीलाई चाहिँ अब दिन रात बिहान बेलुका हाम्रो चाहिँ सुरक्षा हुनु पर्यो। हामीलाई चाहिँ अब फेरि भाइलाई जस्तै गरी बारीमा घाँस काट्न जाँदा, खेतमा काम गर्न जाँदा फेरि यिनीहरूले यस्तो आक्रमण नगरोस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो क्या।
हजुर। अवश्य पनि यहाँ घटनास्थलको बारेमा यहाँले सबै भनिसक्नु भएको छ र यहाँको माग चाहिँ के हो?
हाम्रो माग चाहिँ अब के हो, हाम्रो भाइलाई पहिला एक नम्बरमा उपचार राम्रो पाउनु पर्यो होइन।
हजुर हजुर
अनि दोस्रो नम्बरमा अब हाम्रो अङ्कल हुनुहुन्छ उहाँ बा, हाम्रो बुवा, मेरो बुवा बित्यो अहिले 3 महिना, मेरो भाइले सेतो लुगा लाएर कसैले छोएको पानी पनि नखाएको अवस्थामा यति गराए।
हजुर
अब त्यो गरेको अनुसारले मेरो भाइलाई विश्व भएर उनीहरूले क्षतिपूर्ति तिरेर अब आइन्दाका दिन मेरो भाइले पिटाइ खाए पनि अरू भाइले यस्तो पिटाइ खान नपरोस् यो गाउँमा बसेर होइन।
हजुर हो।
मेरो भन्नु चाहिँ त्यति हो। तिनीहरू पनि मैले भाइ नै सोचेर दिउँसो त्यति भन्दा पनि मैले कसैलाई पनि कुरा लगाएको थिइनँ।
झगडाको जड चाहिँ कसरी सुरु भयो?
झगडाको जड चाहिँ के भयो भने सर, एउटा केदार ढुङ्गाना भन्नेले एउटा जग्गा बेच्नुभएको, अनि केदार ढुङ्गानाको जग्गा बिचमा त्यो मकुन्द तिमल्सिनाको जग्गा अहिले बिचमा छ। हाम्रो भाइले चाहिँ छेउ यताको छेउ र यता छेउ के यताको छेउ हाम्रै अंश परेको थियो, यताको छेउ चाहिँ केदार ढुङ्गानाको जग्गा हाम्रो भाइले पैसा तिरेर किने हो। त्यो जग्गा किनेर हाम्रो साथ किन्न आइस भनेर न्यु जड चाहिँ त्यही हो, हामीले थाहा पाएको जड चाहिँ।
हजुर हजुर।
अब अरू उनीहरूको भित्री कुरा के छ हामीलाई थाहा छैन होइन।
जग्गाको विषयमा विवाद भयो,
अनि योभन्दा 2 वर्ष अगाडि पनि जुन मकुन्द तिमल्सिना भन्नेले अहिले मेरो बुवा बित्नु भएको 3 महिना भयो, यो कि आज तिम्रो छोरो मर्छ कि म मर्छु, यो जग्गाको कारणले दुइटामा एउटा मर्छन् भनेर त्यसो भनेछ। अनि हाम्रो बुवा त अब बुढो मान्छे, 75-76 वर्षको मान्छे, छोरो मार्छु भनेपछि त आत्तिनु भयो। अनि बाला बोलाएर लिएर जा, तल गएर बाला बोलाएर लिएर विनोदलाई मार्छु भनिछन् भन्नुभयो। अनिखेर मैले बोलाएर ल्याउँदाखेरि अब मिल्नुपर्छ भनेर त्यो भन्ने चाहिँ भागे, परिवारबाट मिल्नुपर्छ भनेर गाविसमा कागज गराइयो। कागज गरेर गए। अब अहिले 1 वर्ष 2 वर्ष हुँदै थियो, अहिले फेरि यो केस दोहोरियो।
अनि खुट्टाहरू चलेका छैन।
चलेको छैन सर। यो ढाडमा चाहिँ ब्याकबोनमा चाहिँ मेरो हड्डी भाँचिएको छ। त्यो हड्डी भाँचिएको कारणले म उठ्न नसक्ने अवस्थामा छु अहिले।
ए हजुर, के नाम हजुरको?
रविन्द्र कुमार तिमिल्सिना, मलाई गाउँमा विनोद भनेर चिन्छन्।
कुन ठाउँमा हो?
म तारकेश्वर 1 साङ्ला चाहिँ सानो एउटा व्यवसाय गरेर बसिरहेको थिएँ।
तारकेश्वर।
त्यसमा मेरो व्यवसाय कृषि पनि पर्थ्यो। मलाई विगत 1-1.5 वर्ष अगाडिबाट उनीहरूबाट जनदबाब चाहिँ आइरहेको थियो। अनि त्यसपछि मैले मेरो आफ्नै काम गरेर बस्दाखेरि बेलुका घर फर्किने क्रममा मेरो श्रीमती, मेरो आमा र म 3 जना घर फर्किने क्रममा चाहिँ मलाई उनीहरू 5 जना मिलेर आक्रमण गरे र उनीहरूले चाहिँ मलाई चाहिँ मेरो चाहिँ स्पाइनल कर्डमा चाहिँ समस्या हुने गरी बाँसले मलाई मकुन्द तिमिल्सिनाको योजनामा श्रीकृष्ण तिमिल्सिना, श्रीराम तिमिल्सिना, माधव तिमिल्सिना र यादव तिमिल्सिना
को कसले कुटेको तपाईँले? के कारणले त्यसो गर्यो?
जग्गाको विषय थियो। जग्गामा चाहिँ हाम्रो जग्गा उनीहरूकोमा परेको, जग्गा नापजाप गर्ने क्रममा मैले वडामा पनि जानकारी गराएको थिएँ। अनि जग्गा नापेको थियो, उनीहरूले हाम्रो जग्गा उनीहरूकोमा परेको र परेको थियो। हामीले उनीहरूको जग्गा भोगचलन नै गरेका थिएनौँ, चलाएको पनि थिएनौँ। र उनीहरूले 1-1.5 वर्ष अगाडिबाटै हामीलाई चाहिँ यसलाई चाहिँ जसरी पनि ठिक पार्ने भन्ने कुराहरू गर्दै हिँडिरहेको थिएँ। म चाहिँ एउटा व्यवसायिक ढङ्गले मेरो साथ तारकेश्वरमा किराना पसल सञ्चालन गर्दै आएको, अनि कुखुरा पालन व्यवसाय, अनि अहिले चाहिँ मैले भैँसी पालनको लागि पनि गोठहरू तयार गर्दै गरेको अवस्थामा उनीहरूले चाहिँ मलाई एकैचोटि रातिको समयमा आएर साङ्घातिक हमला गरे सर। प्रहरी प्रशासनमा उजुरी दर्ता गर्न पनि गाह्रो भयो होइन।
हजुर।
उनीहरूले चाहिँ एकदमै गाह्रो बनाए। मेरो मिसेसलाई पनि हात हालेको छ होइन। मेरो मिसेस चाहिँ आज चाहिँ उपचारको लागि पैसा खोज्नुको लागि गाउँ गएको छ सर। अब हस्पिटलले डिपोजिट गर भन्ने दबाब दिन्छ। पैसा नहुँदा उपचार नहुने डरले मेरो बुढी चाहिँ पैसा खोज्नको लागि गाउँ गएको छ, ऊ पैसा लिन गएको छ। मैले उसलाई फोन गर्दा 12-1 बजे मात्र आइपुग्ने भएँ म। ऊ मोटरसाइकल पनि छैन उसँग, गाडी पनि त्यति राम्रो नचले अवस्थाले हिँडेर आउनुपर्ने अवस्था छ। अनि प्रहरीले चाहिँ 2 जना मात्र समातेर राखेको छ, 3 जनालाई चाहिँ अझसम्म भेटेको छैन। त्यो सर म अन्याय भयो हुनाले कमसेकम काम गरेर खान, स्वदेशमै काम गर्ने। मैले चाहिँ अरू मेरो सबै दाजुभाइहरू, मेरो आफन्तहरू विदेशमा काम गर्थे। मैले चाहिँ आफ्नै देशमा आफ्नै जन्मभूमिमा केही गरेर खाउँ भनेर काम गर्दाखेरि स्थानीय गुन्डाहरू मार्फत मलाई यसरी हमला भएको छ। मेरो बुवा बितेको 2 महिनामा उनीहरूले चाहिँ यसलाई चाहिँ यसको बुवाकै जुठोभित्रै सिद्धाउनुपर्छ, यसले हामीलाई चाहिँ काम गर्न दिएन भन्ने कुराले।
दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ जसरी रविन्द्र तिमिल्सिनालाई कुटपिट भएको आफ्नै दिदीले प्रष्ट पारिसक्नु भएको छ र अन्य व्यक्तिले पनि। यहाँको स्थलगत रिपोर्टिङ हामी यहीँ आएर जस्ताको तस्तै यहाँहरू समक्ष पेश गरेका छौँ। साथै अहिलेसम्म दुईजनालाई प्रहरीले हिरासतमा लिएको छ भने बाँकी तीनजनालाई हिरासतमा नलिएको, कहिले लिन्छ हिरासतमा र हाम्रो भाइलाई उपचार गर्नु पर्यो र ती कुटपिट गर्ने मुकुन्द लगायतका व्यक्तिहरूलाई सक्दो कानुनी कारबाही हुनु पर्यो भन्ने उहाँहरूको मागसँगै हामी मुकुन्द तिमिल्सिनाको श्रीमतीले के भन्नुहुन्छ उहाँका गुनासो पनि राख्ने बाचा गर्दै सम्बन्धित वडा अध्यक्षले यो घटनालाई सामान्य हो भनेर कसरी मिलाए उहाँसँगको कुराकानी पनि अर्को एपिसोडमा राख्ने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।